News Hour live.
मुलुक संघीयतामा गए पनि अझै यथेष्ट अभ्यास हुन सकिरहेको छैन। सबै अधिकार केन्द्रमा राखेर संघीय सरकारहरूलाई रबर स्ट्याम्प मात्र बनाइएको गुनासो लामो समयदेखि हुँदै आएको छ। केन्द्रीकृत अवधारणालाई विकेन्द्रीकृत गर्ने र केन्द्रका अधिकार संघीय सरकारको पहुँचमा पुर्याउने गरी संघीयताको मर्म रोपियो, तर अधिकार भने अझै केन्द्रीकृत नै गरियो। यसमा सातैवटा प्रदेश सरकारको चित्त दुखाइ छ। तर केन्द्रले अझै पनि त्यो चित्त दुखाइको सम्बोधन नगरेपछि मधेश प्रदेश सरकार कठोर बनेर अघि आउने संकेत दिएको छ। सोमबार मधेश प्रदेश सरकारको सर्वदलीय बैठक बस्यो। बैठकले प्रदेश निजामती ऐन, प्रहरी समायोजन, गुठी र वन सम्बन्धी ऐनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउने निर्णय गर्यो। ज्ञापन पत्र मार्फत मागहरू पूरा गर्न अल्टिमेटम दिने र उक्त अवधिमा माग पूरा नभए मुख्यमन्त्री सहित प्रदेशका मन्त्रीहरू काठमाडौँमा धरनामा बस्ने निर्णय पनि बैठकले गर्यो। मधेश प्रदेशको संघीय सरकारसँगको गुनासो यो नौलो होइन। तत्कालीन मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले पनि प्रहरी समायोजनको माग पूरा नभएपछि संघीय सरकारविरुद्ध प्रदेश प्रमुखको निर्वास अगाडि धरना बसेको थियो। यति मात्र नभई सातैवटा प्रदेशका तत्कालीन मुख्यमन्त्रीहरूले 2075 भदौमा पोखरामा सामूहिक भेला गरी आफूहरूलाई अधिकार दिन कन्जुसाइ नगर्न संघीय सरकारलाई आह्वान समेत गरेको थियो।
प्रदेश सरकारको पूर्ण अभ्यास अघि नै संघीयतामाथि प्रश्न उठिसकेको छ। संघीयता गरिब मुलुक र जनतामाथि महँगो भएको टिप्पणी बारम्बार हुँदै आएका छन्। मुलुकका लागि अभाव सिद्ध हुने आरोपसँगै प्रदेश सरकारहरू आलोचनाको भारी बोक्दै आएका छन्। संघीयता खारेजीको माग संघीय संसदसम्म नै उठाइसकिएको छ। तर प्रदेश सरकारहरू भन्छन् अधिकार सबै संघले राख्दा काम गर्ने हातमा बन्धन लगाइयो। प्रदेश सरकारको यो तर्कसँग सहमत हुने जमात ठूलो छ। संघीयताको आलोचना भए पनि केही सकारात्मक काम पनि भएका छन्। जनकपुर र वीरगञ्जको फेरिदो मुहार र व्यवहारले पनि धेरैले संघीयता ढिलो आएको भन्न थालेका छन्। मधेश प्रदेश सरकार मधेस केन्द्रित दलहरूको नेतृत्व र पकडमा छ। मधेस केन्द्रित दलहरूले नेपालको संविधानलाई स्वीकार गरिसकेको अवस्था छैन। संविधानमा आफूहरूको मागलाई लिपिबद्ध नगरिएको गुनासो उनीहरूको छ। तर पनि यही संविधान टेकेर राज्य प्रक्रियाका सबै काममा सहभागिता भने उनीहरूले जनाउँदै आएका छन्। मधेस केन्द्रित दलहरूको यो विरोधाभासपूर्ण व्यवहारको आलोचना स्वयं मधेसबाट नै हुँदै आएको छ। मधेसको समग्र हितमा नभई व्यक्तिगत लाभ हानिका लागि दल तथा नेताहरूले मधेसको दुरुपयोग गरेको गुनासो पनि उठ्ने गरेको छ। मधेश प्रदेश सरकारको मागप्रति कसैको विमति छैन, तर मधेश प्रदेश सरकार यी आलोचनाहरूबाट बच्न सके संघीयताको स्थायित्वलाई नै बल पुग्ने देखिन्छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज। सुरुवातमा हेडलाइन्स।
सरकारको ढिलासुस्ती र अव्यवस्थाले भूकम्प पीडित थप पीडामा। 3 दिनदेखि चिसोमा रात बिताएका प्रभावितले एक सर्को ओढ्ने पनि पाएनन्। एकद्वारको नाममा एकाधिकार लागू गरेको गुनासो।
मधेश सरकारद्वारा सिंहदरबारमा संघीय सरकारको विरोधमा अनसन बस्ने चेतावनी। प्रदेश निजामती ऐन तथा प्रहरी समायोजन लगायतका विषयमा व्यवस्था गरेको आरोप।
एमालेले दया देखाउँदा कोशी सरकारको सम्भावित संकट हालका लागि टर्यो। सरकारबाट फिर्ता भएको एमाले समर्थन भने कायम राख्दा मध्यावधिको खतराबाट बच्यो।
युद्ध सुरु भए यता इजरायलद्वारा गाजामा अहिलेसम्मकै ठूलो बमबारी। अल शिफा अस्पतालमा पुनः आक्रमणमा 200 बढीको मृत्यु। हालसम्म 10,000 बढी प्यालेस्टिनी मारिएको तथ्याङ्क।
र विश्वकपमा छनोट भएका नेपाली राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख नगद पुरस्कार दिने क्यानको निर्णय। एसिया कपमा छनोट हुन सफल अन्डर 19 टिमका खेलाडीहरूलाई जनही 50-50 हजार प्रदान गरिने।
जाजरकोटमा फेरि 5.8 रेक्टर स्केलको परकम्प गएको छ। आज दिउँसो 4:31 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि शुक्रबार राति रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टरको भूकम्प गएको थियो। शुक्रबार रातिको भूकम्पमा परेकाहरूको उद्धार चलिरहेका बेला पटक पटक परकम्प गइरहेको छ। शुक्रबार मध्यरात गएको शक्तिशाली भूकम्पपछि जाजरकोट, रुकुम पश्चिम र आसपासको क्षेत्र पीडा भुल्ने प्रयासमा छ। थाथलो त भूकम्पले तहस नहस पार्यो नै, दुःख भुलाउने परिवारका सदस्यहरू समेत नभएका प्रभावितको पीडामा अर्को पीडा थपिएको छ। सरकारी ढिलासुस्ती र अव्यवस्थाले 3 दिनसम्म चिसोमा रात बिताउन बाध्य प्रभावितले आफ्ना लागि राहतको ओइरो लागेको सुनेका छन्, तर त्यो समाचार सुन्दै भोकै चिसो रातमा रात बिताउन अवस्था धेरैको लागि वास्तविकता बनिरहेको छ। सरकारले एक द्वारको नारा त ल्याएको छ, तर प्रभावकारी राहत वितरणभन्दा ऊ राहतमा एकाधिकार जमाउने प्रयत्नमा लाग्दा पीडितहरूमाथि थप पीडा थुपरिएको छ।
शुक्रबार रातिको विनाशकारी भूकम्प अहिले जाजरकोट र रुकुम पश्चिमवासीका लागि महाविपत्ति बन्न पुगेको छ। आफ्नो थाथलो र परिवारका सदस्य गुमाउनुको पीडा त छँदैछ, यस्तो पीडामाथि अर्को पीडा पनि थपिएको छ। घरमा बस्ने ठाउँ छैन, बस्ने अवस्था पनि छैन अनि देश तथा विदेशबाट राहतको थुप्रो पनि लाग्न थालेको छ। तर प्रभावितले न बस्ने ठाउँको जोहो गर्न पाएका छन्, न खानेकुराको नै। यस्तो चिसो भुइँमा भोक भोकै बस्नु पर्दाको पीडा भोग्नेलाई मात्र थाहा हुन्छ।
अहिले एउटा समितिले सम्झौता गर्नुपर्छ, त्यहाँ सबै बसेर सल्लाह गर्नुपर्छ। सल्लाह गरिसकेपछि मात्रै एउटा सम्झौता गरिसकेपछि वितरण गर्नुपर्छ। अनि अहिले चाहिँ हुँदैन, भोलि हुन्छ भनिराख्नु भएको छ सर। हिजो पनि त्यस्तै भन्नुभएको थियो, आज पनि त्यही भोलि भनी।
भूकम्प जानासाथ प्रधानमन्त्रीले देखाएको सक्रियता प्रशंसनीय छ। उनी तत्काल प्रभावित स्थल मात्र पुगेनन्, आफ्नो हेलिकप्टर समेत उद्धारमा लगाए। प्रभावितको उद्धार सकिएको र अब राहतमा प्रभावकारी काम गर्ने भनेर उनले घोषणा पनि गरे। यति मात्र होइन, दाहालले राहतका नाममा मनपरी हुन नदिने भन्दै एकद्वारको डन्डा लगाउने चेतावनी पनि दिए।
जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट उठाउने अनि आफ्नै ढङ्गले लगेर खर्च गर्ने यो अनार्की चाहिँ यो पटक हुन दिइने छैन भनेका छौँ हामीले। हामी सबैले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। एकद्वार प्रणालीबाटै लानुपर्ने हुन्छ। एउटा मुख्य केन्द्र त काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत हुन्छ, तेस्रो केन्द्र अहिले नेपालगञ्ज हुन्छ।
प्रधानमन्त्रीको निर्देशन पाएपछि एकद्वारलाई कडाइपूर्वक लगाउन प्रशासन पनि सक्रिय देखियो, जसको असर प्रभावितले पाउने राहतमा उल्टो देखिएको छ। तर प्रशासन भने यसले राहत वितरणलाई उल्टो व्यवस्थित गरेको तर्क गर्छ।
एकद्वार प्रणाली भनेको हामीले चाहिँ उहाँहरूको बुझाइ चाहिँ के हो भने एकद्वार प्रणाली भनेको डम्पिङ गर्ने भन्ने चाहिँ होइन। एकद्वार प्रणाली भनेको के हो त भन्दा जिल्लामा आउने देश विदेशबाट चाहिँ तपाईँको चाहिँ विभिन्न निकायहरू, व्यक्तिहरू होइन, सरकारी स्तरबाट आएका चाहिँ सहयोगहरू, यी सबैलाई एक ठाउँबाट लिएर सम्बन्धित व्यक्तिका चाहिँ तुरुन्तै पठाउने भन्ने हो एकद्वार प्रणाली भनेको। एकद्वार प्रणाली चाहिँ डम्पिङ गर्ने भन्ने होइन। हामीले यहाँ डम्पिङ गरेको पनि छैन, किन भने तपाईँले पृष्ठभूमि हेर्नु होला, सामग्री खासै छैन। हामीले आउने बित्तिकै हामीले एनालाइसिस गर्छौँ, जिल्लाको माग चाहिँ कहाँ कति छ, क्षतिको विवरण कस्तो छ, स्थानीय पालिकाले कति चाहिँ हामीलाई मागिरहेको छ, त्यसको आधारमा चाहिँ आउने बित्तिकै हामीले त्यो यहाँ इन्ट्री गरेर उहाँहरूलाई चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ जनप्रतिनिधिको रोहबरमा वितरण गर्ने गरी हामीले पठाइरहेको छौँ।
राहतका नाममा विगतमा हुने मनपरी रोक्न राज्यको निगरानी आवश्यक छ अनि सुगममा फालाफाल र दुर्गममा अभाव हुने अवस्था आउन नदिने पनि राज्यको भूमिका हुनु जरुरी छ। तर एकद्वारका नाममा सरकारी सुस्त प्रणाली नै हाबी हुने हो भने अभाव र पीडाले थलिएका जाजरकोट र रुकुम पश्चिमका प्रभावितका लागि राहत तथा पुनर्स्थापना झनै पीडादायक बन्ने देखिन्छ। जाजरकोटबाट सुदीप पुरी र क्यामेरामा खगेन्द्र शाहीका साथमा भवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
भूकम्प प्रभावित जिल्लामा भइरहेको राहत, उद्धार र उपचारको अवस्थाबारे बुझ्न राज्य व्यवस्था तथा सुशासन समितिको टोली बुधबार जाजरकोट र पश्चिम रुकुम जाने भएको छ। समितिका सभापति रामहरि खतिवड़ाको नेतृत्वमा 9 सदस्यीय टोली भूकम्प प्रभावित क्षेत्रमा जाने भएको हो। सभामुख देवराज घिमिरेले समितिका सभापति खतिवड़ालाई भूकम्प पीडितको अवस्था बुझ्न संसदीय टोली पठाउन निर्देशन दिएका थिए। सभामुखको निर्देशन लगत्तै सभापति खतिवड़ाले 9 सदस्यीय टोली जाजरकोट र पश्चिम रुकुमको स्थलगत अनुगमनमा जाने निर्णय भएको थियो। समिति सभापति खतिवड़ाले अनुगमन टोली सर्वपक्षीय हुने जानकारी दिए। अनुगमनमा समिति सभापति खतिवड़ासँगै सांसदहरू गगन थापा, विश्वप्रकाश शर्मा, हृदयराम थानी, कृष्ण गोपाल श्रेष्ठ, रवि लामिछाने, बुद्धिमान तामाङ, सर्वेन्द्रनाथ शुक्ल, चित्रबहादुर केसी लगायत सांसद जाने निर्णय भएको छ।
गत शुक्रबार मध्यरातमा गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएपछि प्रमुख दलहरू आफ्ना सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित गर्दै भूकम्प प्रभावित क्षेत्रमा धुइरिरहेका छन्। नगद राहतको घोषणादेखि प्रभावित क्षेत्रमा पुगेर उद्धार गर्न दलहरूबीच एक किसिमको होडबाजी नै चलेको देखिन्छ।
जाजरकोटमा केन्द्रबिन्दु रहेको भूकम्पबाट ठूलो मात्रामा जनधनको क्षति भएको प्रारम्भिक सूचना सार्वजनिक भएसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले आफ्ना सम्पूर्ण पूर्व निर्धारित कार्यक्रम स्थगित गर्दै कार्यकर्तालाई उद्धारमा खटाएको छ। काङ्ग्रेसले 50 लाख रुपियाँ सहयोग समेत गरेको छ। काङ्ग्रेसले महामन्त्रीहरूको संयोजकत्वमा समन्वय समिति पनि बनाएको छ। यस्तै नेपाली कङ्ग्रेसका संघीय सांसदले आधा महिनाको पारिश्रमिक भूकम्प पीडितलाई राहत स्वरूप सरकारलाई प्रदान गर्ने घोषणा गरेका छन्। काङ्ग्रेसका प्रतिनिधि सभाका 88 र राष्ट्रिय सभाका 10 सांसद छन्। आधा महिनाको पारिश्रमिकको आधारमा करिब 27 लाख रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा हुनेछ। यस्तै संसदको दोस्रो ठूलो दल नेकपा एमाले पनि आफ्ना औपचारिक कार्यक्रमहरू स्थगित गरेको छ। राहतको लागि 1 करोड घोषणा गरेको एमाले पनि आफ्ना कार्यकर्तालाई उद्धारमा खटाएको छ। उपमहासचिव विष्णु रिमालको नेतृत्वको टोली भूकम्प प्रभावित क्षेत्र पुगेर त्यहाँको अवस्थाबारे समेत जानकारी लिएको छ। यस्तै सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रले भूकम्प पीडितलाई 50 लाख रुपियाँ राहत घोषणा गरेको छ। संसदको चौथो ठूलो शक्तिको रूपमा रहेको रासोपा सभापति रवि लामिछाने राहत र उद्धारको लागि भन्दै केही दिनदेखि जाजरकोटमा नै छन्। उनको व्यवहार हेर्दा उद्धारमा भन्दा पनि आफ्नै प्रचार प्रसारमा बढी केन्द्रित भएको देखिन्छ। उनी जाजरकोटमा रेडियो कार्यक्रम चलाएर बसेका छन्। यति नै बेला केन्द्रदेखि प्रदेश सांसद र मन्त्रीको जाजरकोट लर्को लाग्दा स्थानीय प्रशासनलाई उनीहरूको स्वागत गर्न र सुरक्षा व्यवस्था मिलाउन भ्याइ नभ्याइ छ। यही कुरा आज रासोपा उपसभापति डीपी अर्यालले संसदीय समितिमा उल्लेख गरे।
रुकुम र जाजरकोटमा भूकम्प गयो। सिडिओ साहबहरू चाहिँ सङ्घीय मान्य र मन्त्रीहरू अनि प्रदेशका मान्य र मन्त्रीहरूलाई स्वागत र सत्कारमा नै व्यस्त भएर त्यहाँ जम्मा भएको चाहिँ तपाईँको राहत चाहिँ वितरणमा समस्या आयो भनेर अहिले गुनासो छ। भने हामी कतातिर गइरहेका छौँ भन्ने कुरा चाहिँ त्यसले पनि देखायो। मैले गृहमन्त्रीज्यूलाई भेटेरै यो तुरन्त तपाईँले चाहिँ यो काठमाडौँबाट दुईजना सहसचिवहरू पठाइदिनुहोस् स्वागत गर्नको लागि, त्यहाँ बसेर उहाँहरूले स्वागत गर्नुहुन्छ, तर सिडिओहरूलाई चाहिँ काम गर्न लगाउनुहोस् भन्न गएको उहाँले समय नै दिनुभयो। अब ठिकै छ, उहाँहरूले गरिराख्नु भएको छ, हामीले त बुझाएको र सहीसँग भन्न कोसिस गर्ने, अब त्यस्तै छ।
सरकारको सहयात्री दल एकीकृत समाजवादीले पनि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 25 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ भने उसले प्रकाश ज्वालाको नेतृत्वमा अनुगमन समिति नै गठन गरेको छ।
र पार्टीका उपमहासचिव तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कमरेड प्रकाश ज्वालालाई त्यो ठाउँको विशेष जिम्मेवारी दिएर पहिले पठाइसकेको छ। उहाँ अहिले त्यही कार्यक्षेत्रमा हुनुहुन्छ, त्यसैले यो बैठकमा आउन सक्नु भएन। आज चाहिँ पार्टीले पार्टीको कार्यकर्ताहरूबाट आर्थिक सहयोग सङ्कलन गरी केन्द्रीय सरकारको केन्द्रीय प्राकृतिक प्रकोप तथा राहत उद्धार कोष के नाम छ, राहत कोषमा 25 लाख रुपियाँ पार्टीका तर्फबाट प्रदान गर्ने निर्णय गरेको छ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले उपाध्यक्ष मुकुन्द श्याम गिरी र प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई भूकम्पग्रस्त क्षेत्रमा पीडितको उद्धार तथा राहत समन्वय गर्न जाजरकोट पठाएको छ। उसले भूकम्प पीडितको राहत तथा पुनर्स्थापनाका लागि 25 लाख रुपियाँ दिने भएको छ। नेपाल समाजवादी पार्टी लगायतका दलले पनि सहयोगको घोषणा गरेका छन्। दलहरू उद्धार र राहतको नाममा निर्वाचनको पूर्व तयारीमा जुटेको अनुभव भने पीडितहरूले पनि गरेका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी पोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। यस वर्ष तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते बिहान 10:51 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सोमबार एक विज्ञप्ति जारी गर्दै भाइटिकाको शुभ साइतबारे जानकारी दिएका हुन्। हिन्दू धर्मावलम्बीमा तिहारको भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएर दीर्घायुको कामना गर्ने प्रचलन छ। टीका लगाउन साइत हेर्ने चलन रहेको छ, तर साइतमा टीका लगाउन नभ्याउनेहरूले साँझसम्म लगाउने प्रचलन पनि रहेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशन 14 गतेदेखि 18 माघसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। यसअघि नै महाधिवेशनको मिति तय गरेको भए पनि स्थान तोकिएको थिएन। सोमबार बिहान बसेको पार्टी सचिवालय बैठकले काठमाडौँमा गर्ने निर्णय गरेको हो। काठमाडौँमा सम्पन्न पार्टीको छैटौं पूर्ण बैठकबाट एकीकृत समाजवादीले महाधिवेशनको मिति तोकेको थियो। एकीकृत समाजवादीले गठन भएको 2 वर्षपछि पहिलो पटक महाधिवेशन गर्न लागेको हो। 2007 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको वर्तमान रूप भएको जनाएको एकीकृत समाजवादीले एमालेसँग नवौं महाधिवेशनपछि 2078 सालमा अलग भएको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले राष्ट्रिय योजना आयोगले नीति तथा योजना तर्जुमा गर्दा संघीय मर्म र भावना अनुसार बनाउनु पर्ने बताएका छन्। देश संघीयतामा गएर तीन तहको सरकार सञ्चालन हुँदा पनि अझै केन्द्रीकृत मानसिकता त्याग्न नसकेको आरोप मुख्यमन्त्री जमकटेलले लगाएका छन्। हेटौडामा आजदेखि सुरु भएको 16औं योजना तर्जुमा सम्बन्धी प्रारम्भिक मस्यौदामा भएको छलफलका क्रममा उनले नीति र योजना बनाउँदा संघीयताको मर्म नभुल्न समेत आग्रह गरेका छन्। 16औं योजनामा बागमती प्रदेशले प्रदेशको आवश्यकता र नीतिमै समेटिने विषय बुझाउने जनाएको छ। छलफलमा प्रदेश मुख्यमन्त्री सहित प्रदेशका मन्त्रीहरू, प्रदेश नीति तथा योजना आयोगका पदाधिकारीहरू सहितको उपस्थिति रहेको थियो। नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलले दलका नेता उद्धव थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले उनले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको हो। दलको निर्णयपछि थापा पुरानै जिम्मेवारीमा फर्किएका छन्। संसदीय दलको बैठकमा मुख्यमन्त्री केदार कार्कीले पनि थापालाई राजीनामा फिर्ता लिएर जिम्मेवारीमा फर्कन आग्रह गरेका थिए। दलको बैठकपछि थापाले आफू जिम्मेवारीमा फर्किएको बताए। राजनीति सही लयमा आएको कारण सबै आफ्नो जिम्मेवारीमा फर्कने उनले बताएका छन्। बैठकले यसअघि राजीनामा दिएका उपनेता हिमाल कार्की र प्रमुख सचेतक भूपेन्द्र राईलाई पनि जिम्मेवारीमा फर्कन आग्रह गरेको थियो। उनीहरू पनि जिम्मेवारीमा फर्कने थापाले बताए। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
मध्यावधिको संघारमा पुगेको कोशी प्रदेश सरकारलाई नेकपा एमाले दिएको समर्थन यथावत राख्ने भएको छ। आज बसेको प्रदेश संसदीय दलको बैठकले सरकारबाट फिर्ता भए पनि समर्थन यथावत राख्ने निर्णय गरेको हो। एमालेको यो निर्णयले कोशी प्रदेश मध्यावधि निर्वाचनको संकटबाट जोगिएको छ। एमाले मध्यावधिबाट जोगाएको दावी गर्दै गर्दा नेकपा माओवादी केन्द्रले भने मुख्यमन्त्री बन्न नपाएको रोष प्रदेश सभामा देखायो।
मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत लिएपछि स्थगित भएको बैठक सोमबारका लागि बोलाइएको थियो। नेकपा एमाले प्रदेश संसदीय दलको बैठक पनि सोमबार नै बोलाएको थियो। एमालेकै समर्थनमा संविधानको धारा 168 को 5 बमोजिम बनेको सरकारबाट बाहिरिएपछि कतै समर्थन फिर्ता लिने त होइन भन्ने शंका उब्जिएको थियो। तर तत्काल समर्थन फिर्ता नलिने भएपछि कांग्रेस सांसद केदार कार्की नेतृत्वको सरकारले राहतको सास फेर्न पाएको छ। सोमबारै बसेको प्रदेशसभा बैठकमा एमाले मध्यावधि रोक्न समर्थन फिर्ता नलिएको दावी गर्यो।
एमाले अस्तिसम्म एमालेको तर्फबाट हामीले सरकारलाई अहिले बनेको पछिल्लो मन्त्री परिषदलाई र बनेको सरकारलाई विश्वासको मत दिएको हो। परिस्थिति अलिकति अप्ठ्यारो भयो। जहाँसम्म विश्वासको सङ्कट रहन्छ र उचित सरसल्लाह हुँदैन, सरकारमा बस्ने कि नबस्ने भन्ने कुरा अलिक कठिन कुरा हुन्छ। हामीसँग त्यो अविश्वास अहिलेसम्म हटेर गएन। त्यसैले हामी अहिले सरकारबाट बाहिरिने परिस्थितिमा छौँ। यद्यपि यो एकदम पल्लो डिलमा पल्लो छेउमा पुगेर बनेको सरकार हो, यसलाई अविश्वास गरिहाल्ने र यसलाई सरकारबाट हटाइहाल्ने भन्ने तहमा हाम्रो पार्टी पुगेको छैन। त्यसैले सरकारलाई हामी विश्वास गरेरै अगाडि बढेका छौँ। एउटा मात्रै यसमा सुझाव राख्न सकिन्छ, खोला तर्ने बेलामा लट्ठी चाहियो अनि पारिपट्टि पुगेपछि लट्ठी एक्लै हिँड्यो अनि त्यो मान्छे चाहिँ हेरिरह्यो भनेदेखि त्यसको अर्थ त्यति राम्रो लाग्दैन।
मान्यज्यू, समय सकिएको छ।
राप्रपा बाहेकका दलको साथ पाए पनि कार्की नेतृत्वको सरकारबाट एमाले बाहिरिएपछि अब के हुन्छ भन्ने कौतूहलता बढेको बेला एमालेको निर्णयले तत्कालै संकट टारेको छ। यद्यपि एमाले मौका छोप्नका लागि पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ। केन्द्रको सत्ता गठबन्धनले माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। तर नेकपा एमालेको साथ पाएपछि कांग्रेसका 9 सांसदले कार्कीलाई साथ दिएका थिए। त्यसको असर गठबन्धनमा पर्न नदिन दलहरूले सकेको मेहनत गरेका थिए। आङ्बोले आफू मुख्यमन्त्री बन्न नसकेको असन्तुष्टि प्रदेश सभामा पोखे।
आफूलाई चाहिँ पुस 23 गते चाहिँ गठबन्धनले निर्णय गर्दाखेरि विक्षिप्त हुनु भएन, चाहिँ ढुनमुनिनु भएन। अरू कोही हुने बित्तिकै विक्षिप्त हुनु पर्यो, ढुनमुनिनु पर्यो। कर्मको फल त भोग्नै पर्छ त। यति न्यूनतम राजनीतिक संस्कार नबुझिसके पछाडि त अहिले प्रतिपक्षमा जानै पर्यो नि। यही बुद्धिले त 5 वर्षै ढुनमुनिनु पर्यो, 5 वर्षै विक्षिप्त हुनु पर्यो नि त। अब त अरू त ठाउँ छैन त। त्यस कारणले गर्दाखेरि यो कुरा के हो भनेदेखि वास्तवमा यो एउटा न्यूनतम राजनीतिक संस्कार एमाले राख्न सकेन। त्यही कारणले गर्दाखेरि आज यो स्थिति भयो। अनि कसै किन अरे मध्यावधि रोक्नको निम्ति कसैले साहस गर्यो, आँट गर्यो, हामीले त स्वीकार गरिसक्यौँ, गठबन्धनबाटै निर्वाचित हाम्रो गठबन्धनले नै स्वीकार गरेको एकजना चाहिँ माननीयज्यू मुख्यमन्त्री हुनुभयो, हामी सहर्ष स्वीकार्छौँ भने हाम्रो निम्ति त्यो ठुलो कुरै भएन। अझ यो प्रदेश सभामा अघिल्लो प्रदेश सभामा सबैभन्दा नजिकबाट मैले त सहकार्य गरेको होइन, मित्र मुख्यमन्त्री हुनुभयो, म आफै जस्तो भएको छु, मैले अघि नै भनिसकेको छ।
कोशीको सत्ता केन्द्रित राजनीतिको फोहोरी खेल अझै सकिएको छैन। सरकारको भविष्य एमालेको हत्केलामा अडिएको छ। यसअघि भएका खेलले पनि एमाले साथ छोडेका दिन कार्की नेतृत्वको सरकारले बहुमत जुटाउन कठिन हुने प्रस्ट्याउँछ। गठबन्धनभित्रको भागबण्डा मिलाउन नसकेको दबाब त मुख्यमन्त्री कार्कीले झेल्नु परेको छ नै। अहिलेका लागि एमाले संकट मोचक बन्दा जतिखेर पनि कोशीको भाग्य र भविष्य भने उसैमाथि निर्भर भएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रदेश निजामती ऐन, प्रहरी समायोजन, गुठी र वनका विषयमा केन्द्रीय सरकारले बेवास्ता गरेको भन्दै मधेश सरकारले सिंहदरबारमा अनसन बस्ने चेतावनी दिएको छ। सोमबार मुख्यमन्त्री कार्यालयमा बसेको मधेश प्रदेशको सर्वदलीय बैठकले प्रदेश निजामती ऐन, प्रहरी समायोजन, गुठी र वनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र मार्फत मागहरू पूरा गर्ने अल्टिमेटम दिने र उक्त अवधिमा माग पूरा नभए मुख्यमन्त्रीसहित प्रदेशका मन्त्रीहरू काठमाडौँमा धरना बस्ने मधेश प्रदेशले निर्णय गरेको छ।
संसद दलका प्रत्येक दलका नेता र मन्त्री परिषदका सम्पूर्ण मन्त्रीगण मिलेर हामीले बैठक गरेका छौँ। अहिले संहिताको सन्दर्भमा जुन अहिले हामीले कुरा गऱ्यौँ, संहिता धरापमा छन् र मधेस प्रदेश सरकारले संहितालाई जोगाउनका लागि र प्रहरी समायोजन सम्बन्धी कति चाँडो होस् भन्ने उद्देश्यका साथ हामीले आज मिटिङ गऱ्यौँ। त्यसमा प्रत्येक दलका नेताले र मन्त्रीहरूले सब एक ठाउँमा आएर हाम्रो कुरा मिलेको छ र हामीले पर्सि 2 बजे पत्रकार सम्मेलन गर्छौँ र विस्तृत रूपमा हामीले त्यो दिन तपाईँहरूकोमा जानकारी ल्याउँछौँ। आज धेरै कुराहरू भएको छ, त्यसको संक्षिप्तमा भन्न चाहन्छौँ। हामी लगभग लगभग शुक्रबारतिर हामी काठमाडौँ जान्छौँ। प्रधानमन्त्रीजीलाई हामीले प्रेस विज्ञप्ति दिएर हामीले केही समय अवधि हामी दिन्छौँ कि यति दिनभित्रमा हाम्रा मागहरू जस्तै प्रहरी समायोजन भयो, निजामती कर्मचारी सम्बन्धी भयो, गुठी सम्बन्धी भयो, वन सम्बन्धी भयो, यावत मागहरू हाम्रा छन्। त्यो माग हाम्रो यति दिनभित्रमा लगभग लगभग मेरो अन्दाजमा 15 दिन जतिमा यदि सम्बोधन भएन भने हामीले काठमाडौँमा गएर हामीले अनसन बस्छौँ भन्ने निर्णय आजको भयो।
विगतमा पनि यस्तै आएका थिए कुरा प्रदेश सरकारले गर्दा, तर पछि शान्त हुनुभयो, त्यही हुन्छ के हो?
त्यो हुँदैन। पहिला के भएको थियो त्यो कुरालाई म कोट्याउन चाहदिनँ। अहिलेको मधेस प्रदेशको सरकारले र हाम्रो सरकारले ठोस रूपमा, कङ्क्रिट रूपमा हामीले जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी काठमाडौँबाट फिर्ता भएर आउँदैनौँ भने हामी दृढ रूपमा हामी लागिरहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। आर्थिक वर्ष 2071-72 मालपोत कार्यालय पर्साको रजिस्ट्रेसन फाँट गका कर्मचारीहरूको मिलेमतोमा जग्गा किनबेचका क्रममा विभिन्न लिखतबाट उठेको राजस्व रकम नियम अनुसार दाखिला नगरी हिनामिना गरेको आयोगको दावी छ। तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्रले 2,09,31,647 रुपैयाँ हिनामिना गरेको आरोपमा उनी विरुद्ध आयोगले त्यसको दोब्बर जरिवानाको माग दावी गर्दै मुद्दा दायर गरेको हो। महोत्तरीमा एक घरबाट 50 लाख भन्दा बढी लुटपाट भएको छ। जलेश्वर नगरपालिका वडा नम्बर 8 रतवारा बस्ने भुवनेश्वर चौधरीको घरभित्र लुटपाट गर्ने एक समूह प्रवेश गरेर परिवारका सदस्यहरूलाई नै कुटपिट र बन्धक बनाई लाखौंको लुटपाट भएको प्रहरीले जनाएको छ। प्रतिकार गर्न खोज्दा परिवारका 4 जना सदस्य घाइते भएका छन्। उक्त समूहले नगद 1,00,040 तोला सुन, 2 किलो चाँदी, मोबाइल फोन लुटपाट गरेर फरार भएको प्रहरीले जनाएको छ। अस्पतालमा उपचाररत भुवनेश्वर चौधरीको टाउकोमा 8वटा टाँका लगाइएको छ भने अन्यको पनि टाउकोमा चोट लागेको प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिएका छन्।
नेपाल क्रिकेट संघ क्यानले सन् 2024 को विश्वकपमा छनौट हुन सफल नेपाली राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख नगद पुरस्कार दिने भएको छ। क्यानको आज बसेको कार्यसमितिको बैठकले सो निर्णय गरेको हो। टी20 विश्वकप एसिया रिजन छनौटको फाइनलमा पुग्दै नेपाल दोस्रो पटक विश्वकपको लागि छनौट भएको हो। यसअघि नेपालले सन् 2014मा विश्वकप खेलेको थियो। बैठकले एसिया कपमा छनौट हुन सफल अन्डर 19 टिमका खेलाडीहरूलाई जनही 50-50 हजार प्रदान गर्ने निर्णय पनि गरेको छ। एसएससी अन्डर 19 प्रिमियर कप जितेर युवा टोली एसिया कपको लागि छनौट भएको थियो। यो पटक राष्ट्रिय र अन्डर 19 टिम दुवैले विश्वकप खेल्नेछन्। यसैगरी क्रिकेट हङकङ चीनले नोभेम्बर 15 देखि आयोजना गर्ने Hong Kong women's T20I सिरिजमा नेपालले भाग लिने निर्णय पनि भएको छ। सिरिजमा 4 राष्ट्रको सहभागिता रहनेछ। साथै टी20 विश्वकप एसिया रिजन छनौटको फाइनलमा टिकटबाट उठेको आधा रकम जाजरकोट भूकम्प पीडितलाई दिने क्यानको निर्णय पनि पारित भएको छ। वीरगञ्जमा जारी प्रथम वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो दिनको खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। आदर्श नगर खेल मैदानमा सुरु भएको फुटबल प्रतियोगितामा भएको खेलमा नेपाल पुलिस क्लबले कलकत्ताको क्लाइभ हाउस दमदमलाई 7-1 गोल अन्तरले पराजित गरेको हो। 90 मिनटको निर्धारित समयको खेलको पहिलो हाफसम्ममा पुलिस क्लबले 5 गोल गरेको थियो। यो जितसँगै पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। कार्तिक 22मा हुने पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबले आयोजक भेटरान सिटी क्लब वीरगञ्जको सामना गर्ने भएको छ। मंगलबारको खेल त्रिभुवन आर्मी फुटबल क्लब र झापा फुटबल क्लब बीच हुने आयोजकले जनाएको छ। मधेशकै उच्च धनराशि पुरस्कार राखिएको प्रथम वीरगञ्ज गोल्ड कपमा भारतका 2 र नेपालका 6 गरी कुल 8वटा टिमले प्रतिस्पर्धा गरिरहेका छन्। विजेता टिमले 11,11,100 रुपैयाँ र उपविजेताले 5,55,500 रुपैयाँ पुरस्कार राशि पाउनेछन्। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 21.30 अङ्कले बढेर 1847 बिन्दुमा कायम भएको छ। सोमबार कारोबार खुलेदेखि नै बजार बढेको हो। दिनभर कुल 93 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि आइतबार 97 करोड 23 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन होटल तथा पर्यटन उपसमूह सबैभन्दा धेरै 3.73% बढ्यो। नेपालमा पर्यटकको संख्या बढेकाले होटलहरूको वित्तीय विवरण राम्रो आउने आशमा लगानीकर्ता यस क्षेत्रमा आकर्षित देखिएका छन्। होटलका अलावा अरू सबै क्षेत्रका उपसमूह बढेका छन्। आज सिद्धार्थ प्रिमियर इन्सुरेन्स र हाथवे इन्भेस्टमेन्ट कम्पनीको मूल्य सबैभन्दा धेरै 9.9% बढ्यो। कारोबार रकमका आधारमा भने Soaltee hotel, Sona cement, Himalayan bank संस्थापक, हाथवे इन्भेस्टमेन्ट तथा मञ्जुश्री फाइनेन्स क्रमशः अगाडि रहे। सुक्खायाममा पनि विद्युत आपूर्ति गर्ने लक्ष्यका साथ तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको बाँध निर्माणका लागि सेती नदीलाई फर्काइएको छ। रिसिङ गाउँपालिका 1 र ब्यास नगरपालिका 5 सिमाना भएर बग्ने सेती नदीलाई 140 मिटर अग्लो कंक्रिट मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रबाट 626.92 मिटर लामो सुरुङ निर्माण गरी फर्काइएको हो। डाइभर्सन सुरुङ मार्फत फर्काइएको पानीलाई मुख्य बाँध निर्माण स्थलबाट तल्लो तटीय क्षेत्रमा पुनः नदीमा फर्काउने कार्यको शुभारम्भ आइतबार गरिएको हो। अब मुख्य बाँध निर्माण अवधिसम्मका लागि नदी फर्काउनका लागि करिब 40 मिटर अग्लो अस्थायी कंक्रिट बाँध निर्माण गरिनेछ। बाँध आगामी मनसुन सुरु हुनुभन्दा पहिले नै निर्माण सक्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। कार्यकारी निर्देशक घिसिङले नदी फर्काउने कार्य आयोजना निर्माणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा र फड्को भएको बताएका छन्। सुक्खा याममा आवश्यकता अनुसार विद्युत उत्पादन गर्ने गरी निर्माण भइरहेको जलाशययुक्त आयोजनामा हालसम्म करिब आधा काम भएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
आजदेखि एमडीएमएस प्रणालीमा दर्ता नभएका मोबाइल सेटहरू नेपाल दूरसञ्चार प्राधिकरणले बन्द गर्न सुरु गरेको छ। सोमबार रातिदेखि उक्त प्रणालीमा दर्ता नभएका फोनहरू धमाधम बन्द हुनेछन्। प्राधिकरणले सोमबार रातिदेखि बिना दर्ता सञ्चालित महँगो मूल्यका 800 देखि 1000 सेटहरू बन्द गरी यो प्रक्रिया सुरु गर्न लागेको जानकारी दिएको छ।
अवैध रूपमा भित्रिएका मोबाइललाई निरुत्साहित गर्न सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् एमडीएमएस प्रणालीमा अनिवार्य दर्ता गर्न सरकारले 2 वर्ष अघिदेखि नै सार्वजनिक सूचना जारी गरेको थियो। गत कार्तिक 4 गते 15 दिनको समय दिएर अन्तिम सूचना निकालेपछि नेपाल दूरसञ्चार प्राधिकरणले दर्ता नभएका मोबाइल सेटहरू बन्द गर्न लागेको हो।
बजारमा पाउने महँगा महँगा फोनहरू जुन हुन्छ नि, ती फोनहरूबाट सुरु गर्ने भन्ने योजना हो।
टार्गेट चाहिँ हामी त्यसरी गरेर महँगाबाट सुरु गर्ने भने महँगा पाउने भने धनी मान्छे हो, धनी मान्छेले त्यो ब्लक भयो भने अर्को पनि किन्न सक्छ। निम्न स्तरको मान्छेले त अहिले ब्लक गरिदियो भने भोलि नकिन्न पनि सक्छ नि, उसले त्यो आर्थिक नजुटाउन पनि सक्छ नि, आर्थिक सङ्कलन नहुन सक्छ नि। महँगाबाट सुरु गऱ्यो भने त बिस्तारै उनीहरू पनि प्रोसेसमा आएर दर्ता हुन्छन्, उनीहरू त्यसको चाहिँ शिकारमा पनि पर्दैनन्। अब उच्च वर्गलाई गरिदियो भने त के भयो, एउटा फोन फालेर अर्को पनि तुरुन्तै किन्न सकिहाल्छ नि भोलिबाट भनेर त्यो उद्देश्यले गरे।
गत जेठ 15 गते अघिसम्म नेपालमा चलिसकेका मोबाइल सेटहरूको हकमा भने प्राधिकरणको नियमअनुसार निश्चित रकम तिरेर एमडीएमएसमा दर्ता गर्न सकिनेछ। त्यसपछि भित्रिएका अवैध फोनको हकमा भने राजस्व नतिरी चल्न पाउने छैनन्। दर्ता नभएका सेटहरू जुनसुकै बेला बन्द गर्न सक्ने प्राधिकरणले जनाएको छ। आफ्नो मोबाइल सेट एमडीएमएस प्रणालीमा दर्ता भए नभएको बारे भने प्राधिकरणको वेबसाइटमा गएर जाँच गर्न सकिने व्यवस्था छ। सरकारले एमडीएमएस प्रणाली लागू गर्नुमा विदेशबाट भित्रिएका अवैध फोन रोक्ने र राजस्व तिरेर मात्रै स्वदेश भित्रिने व्यवस्थालाई प्रश्रय दिनु रहेको बताएको छ। त्यस्तै चोरी र अपराधमा प्रयोग भएका मोबाइल सेट प्रयोगलाई समेत यस प्रक्रियाले निरुत्साहित गर्ने प्राधिकरणको दावी छ।
कुन गुणस्तरको मोबाइल चाहिँ नेपालभित्र नपाउने भने निर्माताहरूले यहाँबाट स्वीकृति लिएपछि मात्र मोबाइल ल्याउन पाउने हो, होइन? अब यो ग्रे मार्केटबाट आएको मोबाइलहरू चाहिँ स्ट्यान्डर्ड नहुने, जसको कारणले पड्किने, दुर्घटना हुने सम्भावना छ। त्यसबाट बच्नको लागि पनि यो उपयोगी हुन्छ एमडिएमएस प्रणालीबाट। दोस्रो चाहिँ अपराधमा संलग्न भएका मोबाइलहरू, चोरीमा संलग्न भएका मोबाइलहरू पत्ता लाग्न सजिलो हुन्छ भनिन्छ है यसमा टेक्नोलोजीको। ग्रे मार्केटबाट आउँदाखेरि जुन सरकारलाई आउनुपर्ने राजस्व हो त्यो पनि प्राप्त नहुने। बिजनेसम्यानले ल्याउँदाखेरि चाहिँ भन्सार पनि तिरेर ल्याउनु पर्ने, करहरू पनि विभिन्न तिर्नुपर्ने, नाफामा उनीहरूले ट्याक्स पनि तिर्नुपर्ने। ग्रे मार्केटबाट ल्यायो भने त आनन्दले आउने भयो, विदेशबाट ल्याउँदाखेरि सस्तोमा मोबाइल आउने भयो, होइन? भनेपछि जतिवटा पनि ल्याएर यहाँ बेच्ने पनि भयो, फेरि आफ्नो युजलाई ल्याउँदाखेरि त ल त्यतिसम्मलाई केही नहोला, धेरैवटा ल्याएर बिक्री गर्ने नि भयो नि त।
2079 भदौसम्म चलेका सबै मोबाइल सेटहरू स्वतः एमडीएमएसमा दर्ता भइसकेका छन्। प्राधिकरणका अनुसार 1 करोड 16 लाख मोबाइल सेटको आइएमईआई नम्बर ग्रे लिस्टमा राखिएको छ। दर्ता नभए ती क्रमशः बन्द हुँदै जानेछन्। त्यस्तै 6 करोड फोनको आइएमईआई नम्बर भने सुरक्षित अर्थात् व्हाइट लिस्टमा राखिएको छ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
नेपालीहरूको महान चाड तिहार नजिकैसँगै काठमाडौँ लगायत देशभरका बजारमा सामान किन्नेको भिड बढेको छ। दशैंका बेला अष्टमीका दिनबाट मात्र चहल पहल देखिएको बजार तिहारमा पनि लक्ष्मी पूजाको एक साता अघिबाटै किनमेल गर्ने चहल पहल बढेको हो। तिहार नजिकैसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको छ। काठमाडौँको असन, इन्द्रचोक, नयाँ सडक, भोटाहिटी लगायतका क्षेत्रमा सर्वसाधारणको चाप उल्लेखनीय छ।
प्राय सधैँ भिडभाड भइरहने काठमाडौँको असन बजार तिहार नजिकिएसँगै झनै भिडभाड बढेको देखिन्छ। तिहारका लागि भाइ मसला पाइने मुख्य स्थान मक्खन गल्लीमा पनि उस्तै भिड छ। खास गरी राजधानीको असन, इन्द्रचोक, न्यू रोड, बानेश्वर, कालीमाटी लगायतका स्थानहरू उपभोक्ताको भिडभाडकै कारण मेला स्थल जस्तै देखिएका छन्। बजारमा किनमेल गर्न आउने ग्राहकको यो भिडले तिहारको रौनक दर्शाएको छ। तिहारको समयमा विशेष प्रयोग हुने सामानहरू झिलिमिली बत्ती, तामा पितलका भाँडा तथा दियो, मखमली र सयपत्री फूल, प्लास्टिकका मालाहरू, भाइ मसला, सप्तरङ्गी टीका लगायतका तिहारका सामग्रीहरू यति बेला बजारमा राखिएका छन्। भाइ मसलाका लागि काठमाडौँका मुख्य स्थान मक्खन गल्लीमा व्यापारीहरूले तिहारको सामान बिक्रीका लागि राखेका छन्। तिहार आउन लगभग 15 दिन अगाडिदेखि व्यापार सुरु हुने गरेको र भाइटिकाको अघिल्लो दिनसम्म व्यापार हुने गरेको व्यापारीहरू बताउँछन्।
चाहिने चाहिने आधारभूत आवश्यकताको सामानहरू लिने, तर त्योभन्दा बढी लग्जरियस एउटा हुन्छ नि, त्यस्तो छैन। एकदम आवश्यक यो पूजाको साइडमा आइटम जाने हो यो, होइन? अब आवश्यक मान्छेहरू, आवश्यक पर्ने मान्छेहरू त आइराख्नु भएको छ। अब चहलपहल त अहिले दसैँभन्दा तिहार चहलपहल राम्रै हुन्छ। किन हुन्छ भन्दाखेरि तिहार सहरमा रमाइलो हो, सहरको वातावरणले गर्दाखेरि पनि। अनि फेरि अब स्पेसली हाम्रो हस्तकलाको सामान, तामा, पित्तल, सुन, चाँदी यस्तो आइटमहरू चाहिँ बढी जाने हो नि त। दसैँ तिहार भनेको लक्ष्मीको आइटम हो, होइन? अब
होइन, पोहोरभन्दा त सेम रेट चाहिँ खासै बढेको त छैन। पोहोरको दाँजोमा अब यसपालि कति जान्छ भन्ने कुरा अब यसपालि थाहा हुन्छ सुरुवात। होइन, त्यो अर्को झिलिमिली भन्दा चाहिँ इलेक्ट्रिक भन्दा चाहिँ यो हाम्रो ठाउँमा चाहिँ यही बढी जान्छ। यो चाहिँ
अलि यही ड्राई फ्रुट, ओखर, काजु, बदाम यही त हो। पोहोरभन्दा ओखर अलिक सस्तो छ तपाईँको, होइन? खासै त्यति तलमाथि छैन, एउटै छ।
चाडपर्व नजिकिएसँगै महँगी पनि बढ्दै गएको छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा सास्ती खेप्नु परेको ग्राहकहरू बताउँछन्। यस वर्ष भाइ मसलाको मूल्य घटेको भनेर समाचार सुने पनि बजारमा भने झनै चर्को मूल्य तिर्नु परेको उनीहरूको गुनासो छ।
कहाँ सस्तो हुने, आज ओखर चाहिँ सस्तो हो नि, अरू चाहिँ महँगो छ नि त। बदाम पेस्ताहरू चाहिँ महँगो छ, अरू ओखर चाहिँ सस्तो भएको छ पोहोरको दाँजोमा चाहिँ। यहाँ एकै ठाउँमा सबै सामान पाउँछ भनेर नि, एकै ठाउँमा सबै सामान राम्रो फ्रेस पनि पाइन्छ, कुहिएको हुँदैन, राम्रो पाउँछ नि, त्यही भएर।
झिलिमिलीको पर्व तिहारको आफ्नै महत्व र विशेषता छ। भाइ पूजाको बारेमा विभिन्न धार्मिक मान्यता एवं किंवदन्तीहरू अस्तित्वमा छन्। चेली र माइतीको मिलनको पर्व मात्र नभई तिहारलाई पशुपन्छी र मानवबीचको आत्मीयताको चाड पनि मानिन्छ। माता लक्ष्मीको रूपमा गाईको, खेतीपातीका साथ दिने गोरुको, जुगौंदेखि मानिसको सेवा गर्दै आएको कुकुरको र सुख दुःखका खबर ल्याउने कागको पूजा पनि तिहारमा गरिन्छ। सयपत्री र मखमलीले चाडमय बनाउने तिहारमा देउसी भैलो खेलेर आशीर्वाद दिने चलन पनि छ। धेरै अर्थमा खर्चालु मानिने तिहारको नेपाली अर्थतन्त्रसँग पनि गहिरो नाता छ। दशैंमा चलायमान बनेको अर्थतन्त्रलाई तिहारले अझ बढी ऊर्जा थप्ने बताउने गरिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सरकारको ढिलासुस्ती र अव्यवस्थाले भूकम्प पीडित थप पीडामा। 3 दिनदेखि चिसोमा रात बिताएका प्रभावितले एक सरको ओढ्ने पनि पाएनन्। एकद्वारको नाममा एकाधिकार लागू गरेको गुनासो।
मधेश सरकारद्वारा सिंहदरबारमा संघीय सरकारको विरोधमा अनसन बस्ने चेतावनी, प्रदेश निजामती ऐन तथा प्रहरी समायोजन लगायतका विषयमा व्यवस्था गरेको आरोप।
एमाले दया देखाउँदा कोशी सरकारको सम्भावित संकट हालका लागि टर्यो। सरकारबाट फिर्ता भएको एमाले समर्थन भने कायम राख्दा मध्यावधिको खतराबाट बच्यो।
युद्ध सुरु भए यता इजरायलद्वारा गाजामा अहिलेसम्मकै ठूलो बमबारी। अल शिफा अस्पतालमा पुनः आक्रमणमा 200 बढीको मृत्यु, हालसम्म 10,000 बढी प्यालेस्टिनी मारिएको तथ्याङ्क।
र विश्वकपमा छनोट भएका नेपाली राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख नगद पुरस्कार दिने क्यानको निर्णय। एसिया कपमा छनोट हुन सफल अन्डर 19 टिमका खेलाडीहरूलाई जनही 50,000 प्रदान गरिने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.